धेरै अगाडिदेखिका सङ्कटहरूको एकुमुलेसन हो यो र भर्ज अफ कोल्याप्स भन्छ, त्यो स्थितिमा हामी छौँ। यो देशको लागि धेरै ठुलो अनिष्ट छ। यो खेलाँची ख्याल ख्यालको कुरो होइन यो, र यसमा हामी धेरै मान्छेहरू जिम्मेवार छौँ, धेरै मान्छेहरू जिम्मेवार छौँ र ती कुराहरूको सही विश्लेषण हामीले गऱ्यौँ न, किन यो भयो भन्ने कुराको विश्लेषण गरिएन भने हामी कन्क्लुजनमा पुग्न सक्दैनौँ। अघि यहाँ धेरै कुराहरू दिएको छ, यो म्याद थपको, पुर्जी, अन्याय, गरिबहरूले न्याय नपाएको सबै कुराहरू छ। त्यसको एउटै कारण छ, त्यसको एउटै कारण भनेको डराएको न्यायपालिका र डराएको न्यायाधीश। त्यो न्यायाधीशहरू डरायो। हामी किन डरायौँ, किन डराए, त्यही नै जड कुराहरू यहाँ छ। यसको हामीले चिन्तन गर्नु जरुरी छ। हामी अब रिटायर न्यायाधीशहरूले हामीले यसको चिन्तन गर्न जरुरी छ र यो क्राइसिसको कारण त्यो हो। र यो क्राइसिसको कारण एउटा नियुक्तिको कुराहरूले हामीले भन्यौँ। संसारमा जहाँ पनि पोलिटिसियनहरूले त्यसमा चाहिँ दुईटै बहुमत ल्याएको सरकारले, यो इन्डियामा पनि छ, अमेरिकामा पनि छ, बेलायतमा छ, आफ्ना राजनीतिक विचारधाराका मान्छेहरू त्यहाँ बेन्चमा राख्न चाहन्छ, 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 चाहन्छ। त्यो हामीले यहाँ यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर हुँदैन। चाहन्छ, चाहन्छ, आफ्ना राजनीतिक सहकर्मीहरू, आफ्ना शिष्यहरू त्यहाँ देख्न चाहन्छ। त्यसलाई रोक्न कसले सकेन? त्यसलाई रोक्न त कसले सकेन? त्यहाँबाट विषयवस्तु चाहिँ सुरु गर्नुपर्छ। अनि 20 वर्ष 25 वर्ष न्यायाधीश भएर ट्रायल कोर्टबाट आएका न्यायाधीशहरूलाई हाइकोर्टबाटै लात्तले हानेर बाहिर पठाउने कसले गर्यो? अनि अहिलेका न्यायाधीशहरूमा आम फ्रस्ट्रेसनको कारण के हो? अहिलेको न्यायाधीशहरूमा भएको आम फ्रस्ट्रेसनको कारण के हो? चरम राजनीतिक हस्तक्षेपको कारण के हो? को जिम्मेवार हो? हामीले यसरी हेरेर हामीले चाहिँ जानुपर्छ। अहिले इन्डियामा चाहिँ न्यायाधीशले न्यायाधीश नियुक्ति गर्छ। त्यहाँ कानुन मन्त्री पनि हुँदैन, कोही पनि हुँदैन, त्यहाँ कलिजियमले गर्छ। अब हामी कहाँमा त अब हामीले चाहिँ राजनीतिक चरम हस्तक्षेप प्रधान न्यायाधीशहरू नै भन्नुहुन्छ रिटायर भएपछि यस्तो भयो उस्तो भयो भनेर। त्यसकारण यो क्राइसिसको कारणहरू धेरै छन्, हामीले यसमा हेर्नुपर्छ, यसलाई गम्भीरतापूर्वकै हामीले हेर्नुपर्छ। रिटायर्ड जजहरूले सबै प्रधान न्यायाधीशहरू बसेर मनन गर्नुपर्छ, हामीले कहाँ गल्ती गरौँ भन्ने कुरा। अर्को कुरो चाहिँ म के भन्छु भने कोर्टको रोल चाहिँ के हुन्छ, यहाँ विषय त्यो विधिको शासनमा भनिएको छ। अहिले आम मान्छेहरूका अधिकारहरू हनन भएका छन्। अहिले हामी हेरौँ न यहाँ अदालतमा मुद्दाहरू, रिटहरू, त्यो हामीले संविधानमा दिएका जो मान्छेका फन्डामेन्टल राइटहरू सुरक्षित गरेका छन् ती मान्छेका रिटहरू छन् अदालतमा, हाइकोर्ट र सुप्रिम कोर्टमा। ती मान्छेका त रिटै छैनन्। त्यहाँ त विभिन्न इन्ट्रेस्ट ग्रुपका रिट छन्, ब्याङ्करका छन्, कर्मचारीका छन्, ठुल्ठुला ठेकेदारहरूका रिट छन्, आम मान्छेहरूका रिटै छैनन्। जो मान्छेलाई ती अधिकारहरू र हामीले चाहिँ इन्स्योर गरेका अधिकारहरू छन् त्यो छन्। अहिले अब सुकुम्बासीहरू रुँदै हिँडेका छन्, सारा भएछ। यही स्थिति इन्डियामा भएदेखि हाइकोर्ट र सुप्रिम कोर्टले सो नोटिस लिएर के भयो भनेर यो आम मान्छेका अधिकारहरू, जसलाई आवासका अधिकार छन्, शिक्षाका अधिकार छन्, मान्छेको जीवन निर्वाहको अधिकारहरू लुटिएको छ। हामी त कसैले मुद्दा हालेका छैन, न वकिलले हाल्छन्, न त्यस्ता सामाजिक संस्थाहरू छन्, न कसैले हालेका छन्। हामी चुप लाएर बसेका छौँ। विधिको शासन खोइ त, कोर्टको रोल कहाँ गयो? यसलाई कसरी हेर्ने हामीले? यो विषयहरूलाई हामीले कसरी हेर्छौँ? हामीले यो विषयमा पनि हाम्रो ध्यान चाहिँ जान जरुरी छ। अब कन्स्टिट्युसनल गभर्नेन्सको कुरा छ, श्रीमानले भन्नुभएको छ, जो अर्जेन्ट संवैधानिक इस्युहरू चाहिँ 3 वर्ष 4 वर्ष फैसला हुँदैन, संसदका कुराहरू हुँदैनन्। कन्स्टिट्युसनल बेन्चको चाहिँ कन्स्टिट्युसनल गभर्नेन्सको कुरो कोर्टले के हेरिरहेछ, रोल के छ त त्यहाँ, विषयवस्तु त्यो छ। कन्स्टिट्युसनल गभर्नेन्सका कुराहरू चाहिँ कोर्टले कसरी गरिरहेछ, हामीले कसरी कोर्टलाई झकझक्याउन सक्छौँ, यो भूमिका त गम्भीर रूपमा यो कुराहरू देखाएका छन्। सेपरेसन अफ पावरको कुरामा विधिको शासनमा त्यो हुन्छ। आज प्रधान न्यायाधीशको नियुक्तिको हविगत यहाँ देखियो। चन्द्रचूड रिटायर हुने बेलामा, अब चन्द्रचूड रिटायर हुने बेलामा चाहिँ उनको मूल्याङ्कन दुई किसिमबाट भयो। एउटा उनले कन्स्टिट्युसनल इस्युमा कसरी फैसला गरे, एउटा कोर्ट अहिले कसरी रिन्यू गरे। संविधान, कानुन, न्याय प्रशासन ऐनमा प्रधान न्यायाधीश कस्तो मान्छे हुन्छ भनेर त लेखेकै छ। अब अहिले थप योग्यता चाहिँ मुद्दा छिनेको र पिएचडी पनि थपियो अहिले त्यसमा।
के हो यो? कस्तो मान्छे प्रधान न्यायाधीश हुनुपर्थ्यो, कस्ता मान्छे प्रधान न्यायाधीश भयो भन्ने बारेमा पनि अब हामीले चाहिँ झकझक्याउन सक्यौँ हामीले भनेदेखि यो समस्या यतिकै रहन्छ र कोर्ट चाहिँ दिनदिनै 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 कमजोर हुँदै जान्छ र यसले चाहिँ देशमा ठुलो सङ्कटको स्थिति ल्याउन सक्छ। यदि हामीले सक्छौँ भनेदेखि हामीले अलिकति अलिकति हामीले चाहिँ रुल अफ लमा र यो कन्स्टिट्युसनल गभर्नेन्समा, फन्डामेन्टल राइटको प्रोटेक्सनमा, सेपरेसन अफ पावरमा, अब कतिपय मुद्दाहरू दर्तै हुँदैन, गम्भीर प्रकृतिका फैसला मुद्दाहरू पनि दर्ता नहुने, त्यसको फैसला नगरिदिने, सरकारले गरेका कामहरूलाई चाहिँ जुडिसियल रिभ्यूबाट नहेरिदिने, जुडिसियल रिभ्यू झन् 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 कमजोर भएर गइराखेको अवस्था छ। त्यसलाई हामीले चाहिँ कसरी कोर्टले चाहिँ कसरी गरोस् भन्ने एक्सपेक्टेसन यो अलि बृहत कन्सेप्टमा बृहत रूपमा हामीले चाहिँ कोर्टलाई झकझक्याउन जरुरी छ। अब न्याय परिषदको कुरो त म चाहिँ सर्वोच्च अदालतमा भर्खर शाखा अधिकारी भएर 46-47 सालमा आउँदाखेरि त्यो सर्वोच्चको न्यायाधीश मुख्य न्यायाधीशहरूको सम्मेलन हुन्थ्यो, त्यहाँ ओमभक्त सिमानीले त्यति बेलै भन्नुभएको थियो कुहिएको गोलभेडा भनेर। त्यति बेलादेखि यो अहिले 36 वर्ष म रिटायर भइसकेँ, त्यही न्याय परिषदकै कुरो मात्रै सुनिरहेको छ हामीले। भनेपछि यो के हो, यो हामीले के गऱ्यौँ, हाम्रो भूमिका कहाँ रहन्छ भने अलि बृहत अर्थमा हामीले चाहिँ यसलाई चाहिँ यो दिनमा हामीले हेर्ने हो कि भन्ने मेरो एउटा सानो अनुरोध छ।
यो देशको यो अवस्था हामी सबै विज्ञ छौँ न्यायाधीशहरू, हामीले डिटेलमा जानु पर्दैन। अब जुडिसियरी, एक्जिक्युटिभ र पार्लियामेन्ट्री सिस्टम, यो तिनवटा न हो, तिनवटा सैद्धान्तिक यो त्यसै बस्या होइन। संसारमा यो डेमोक्रेसी रुल गर्नको लागि, सस्टेन गर्नको लागि यिनीहरू यसरी जानुपर्छ भन्ने विभिन्न सिद्धान्तहरू प्रतिपादित भएका छन् के यो हामी सबैलाई अवगत भएको छ। डिफेक्ट कहाँ हो त? हामी नजान्या होइनौँ, लोकतन्त्रको मूल्य मान्यता पनि नबुझ्या होइनौँ नि। एज ए जज कन्स्टिट्युसनको विद्यार्थी नाताले हामी सबैले बुझेका छौँ, नबुझ्या होइन। तर यो कसरी सिस्टम अन्तर्गत हिँड्न सकेन, केही त डिफेक्ट छ नि। यही चिज हो संसार विकसित मुलुकले गरे पनि यही हो। हरेक प्रजातन्त्रवादी हामीमा के डिफेक्ट भयो त त्यस्तो? हामी किन नसक्ने? हामी नि हाम्रो चिन्तन अध्ययन सारा चिज त त्यही हो नि, त हामी सकेका छैनौँ। हामीभित्र डिफेक्ट के छ? केही त छ नि, त्यस कारणले सकेका छैनौँ। हामी आफ्नो चाहिँ नि सिद्धान्तमा, व्यवहारमा, चिन्तनमा अडिग छैनौँ क्या। हामीले जानेका छौँ सबै चिज, तर हामी तिनटैलाई हामीले सही ढङ्गबाट सञ्चालन गर्न नसकेका कारणले आज देशले यो दुर्गति भएको छ। मैले पहिले पनि भनेको छु इन्टरभ्यूमा, जबसम्म यी चिजहरू एक ढङ्गबाट विकसित रूपमा जाँदैन, चिन्तन, व्यवहार र आचरण यी तिनटै सही ढङ्गबाट गएन भने कहिले पनि उसमा पुगिन्न, चाहे राजनीति होस्, चाहे व्यवहार होस्, चाहे सारा चिज होस्। तर यहाँ यही भयो, जुडिसियरीको यो हालत के भयो त, कसरी भयो? नजाने विद्वानहरू त कम छैनन् हामी कहाँ, सबैले पढे लेखेकै छन्, जानेकै छन्, अध्ययन गरेकै छन्। के त यस्तो भयो त? जुडिसियरी आज हामी सुधारको कार्यक्रम जहिले पनि भनिरहेछौँ। हुन त सुधारको कार्यक्रम जहिले निरन्तर भइरहने चिज हो यो, हरेक अवस्थामा, किन परिवर्तनशील छ संसार, हरेक ठाउँमा परिवर्तन हुन्छ। यी परिवर्तन ल्याए यस्तै अचानक हामी एक डेढ महिनाको गतिविधि हामीले बुझेका छौँ नि, देशमा किन भयो त यो, यसका पनि कारणहरू छन्। यो कारणहरूको विश्लेषण चिन्तन नगर्दाखेरि यो हालत भयो। त्यो पनि मैले इन्टरभ्यूमा भनेको छु। अब धेरै समय छैन, विदिन 6 मन्थ्स केही त हुन्छ यो मुलुकमा, त्यो पछि को कहाँ हुन्छ थाहा छैन मलाई पनि भनेको छु मैले। त्यो किन त भन्दाखेरि आचरण, चिन्तन र व्यवहार मिलेन के। राजनीतिक दलहरू सही ढङ्गबाट हिँडेनन्, जुडिसियरलाई ह्याम्पर गरेको यही राजनीतिक कारणले हो। सबभन्दा जतिसुकै हामी गरौँ न, राजनीति ठिक ढङ्गसँग गएन भने जुडिसियरी कहिले बन्दै बन्दैन। इतिहास हो यो। त्यो स्वस्थ राजनीति, म्याच्योर्ड पोलिटिक्स चाहिँ जरुरी छ क्या यो चिजमा। त्यो पोलिटिक्सले किन राज गर्ने त राजनीति हो नि, मुख्य नीति त राजनीति हो। त्यो राजनीति ठिकसँग गयो भने बल्ल अरू नीति ठिक हुन्छ, जुडिसियरी पनि सस्टेन गर्न सक्छ, विकसित रूपमा जान सक्छ। राजनीति, मूल राजनीति नै खराब भएपछि त कहीँ पनि बन्दैन।
यो त यथार्थ कुरा हो, इतिहासले सिद्ध गरेको चिज हो। त्यस कारण यहाँ राजनीति मैले भन्ने गरेको छु, तपाईँहरू ठिक नभएसम्म कहिले हुँदै हुन्न, यो मुलुक बन्दै बन्दैन। नामै किन किटेर भनेको छु, सुध्रने मौका हो। यही हो यथार्थ कुरा। हामी जतिसुकै विद्वान हौँ जुडिसियरीका मान्छे, क्यारेक्टर हो, जबसम्म राजनीति सुध्रिन्न नि तबसम्म हुँदैन। हिजोको एकदम इमान्दार सक्षम न्यायाधीशहरूले भोगेका छन् पीडाहरू, किन? Because of political immature पोलिटिक्सले भोगेका छन् नि, उनले दुख पीडा भोगेका छन्, हामीले नामै लिन सक्छौँ। त्यस कारणले यो चिज नसुध्रेसम्म राजनीति नै सही ढङ्गबाट गएन हामीले। त्यसै आफू पनि मासिने, जुडिसियरलाई पनि कहिले पनि माथि पुग्न नदिने। एउटा कुरा यो हो मेरो आफ्नो विश्लेषणमा है। अर्को कुरा, कहिले पनि जुडिसियरी, आखिर जुडिसियरीलाई बनाउने विकसित गर्ने ठुलो रोल त कसमा हुन्छ? सुप्रिम कोर्टमा हुन्छ। सुप्रिम कोर्टको रोल नै विवादास्पद भयो जहिले पनि। उसले कहिले पनि जुडिसियरीको इमेज र प्रतिष्ठा बढाउँ भन्ने तर्फ कहिले पनि आफूलाई अगाडि बढाएन के सुदृढ रूपमा। त्यो बेला पोलिटिक्ससँग पनि जुझ्न सक्नु पर्यो नि त। हामी हाम्रै टाइममा पनि भनेको छु, एकदम प्रधान न्यायाधीश विश्वनाथजीले कसरी चाहिँ त्यो एक्जिक्युटिभका मान्छेहरूलाई हपार्थे, मेरै अगाडि हपारेका छन् कति मन्त्रीहरूले, उठेर गएका छन् मन्त्रीहरू नसकेर। किन एउटा व्यक्तित्वले खायो नि जुडिसियरी, त्यो माथि माथि हो। एउटा व्यक्ति पनि एउटा जुडिसियरी हुन्छ क्या, संस्था न हो जुडिसियरी भन्नु न प्रधान न्यायाधीश हो। लिडरसिप कमजोर भयो भने खतम भयो जुडिसियरी। एक कुरा त जुडिसियरी जबसम्म त्यो विकसित हुन सक्दैन तबसम्म यो म्याच्योर पोलिटिक्स नभएसम्म हुँदैन। फेरि उनले त दबाउनै खोज्छ नि आखिर जुडिसियरीलाई त जहिले पनि इन्डिपेन्डेन्ट जुडिसियरी त हुनै दिन्न उसले, उसको त संस्कारै त्यही हो, जहिले पनि त्यस्तो व्यक्ति आउनु पऱ्यो त्यो चाहिँ भिड्न सक्ने, त्यो हामी कहाँ देखिएन। त्यसले गर्दा यो खस्किँदै गयो। जतिसुकै हामी विवाद गरौँ न यो विकसित हुँदैन, यही हुन्छ। जबसम्म पोलिटिक्स ठिकसँग जाँदैन, जबसम्म जुडिसियरीमा नियुक्तिको प्रक्रिया जुन हुन्छ नि पोलिटिक्सबाट मुक्त हुनु पऱ्यो, त्यो सक्षम र सक्षम न्याय लिडरसिप हुनु पऱ्यो कि छानिनु पऱ्यो। त्यस कारण हाम्रो छानिने सिस्टम चाहे न्याय परिषद भनौँ चाहे संविधान परिषद, त्यसको गठनै गलत छ। त्यो चिज नसुध्रेसम्म जुडिसियरी बन्दै बन्दैन, त्यसको प्रतिष्ठा हुँदैन। नत्र भने हामी उनीहरूको अगाडि गऱ्यो भने हामी तल हताश हुनु पर्दैन क्या। हामी भिड्न सक्छौँ नि तिनीहरूसँग। हामीलाई तिनका पावर चाहिए होइन, जुडिसियरीलाई तिनको पद चाहिए होइन। हाम्रो त जुडिसियरी न्याय सम्पादनको क्रियामा यसरी हुनुपर्छ, लोकतन्त्र यसरी स्ट्रेन्थेन हुनुपर्छ, प्रजातन्त्र। यो नभइकन त हुँदै हुन्न। त्यो हामी लेखेर दिन सक्छौँ। संसारको इतिहास हेरौँ न, बेलायत त्यसै बनेन नि त जुडिसियरीको इमेज। त्यसको इक्जाम्पल हामी हरेक समय इन्डिपेन्डेन्ट जुडिसियरी भन्छौँ नि, स्वतन्त्र न्यायपालिका। स्वतन्त्र भने के? उसले भने मान्ने हो र? ए अस्ति विघटनको मुद्दा पर्यो, छिन्दै छिन्दैन सर्वोच्च अदालतले, त्यो पहिले छिन्नुपर्छ नि, चाहे जेसुकै गर न, छिन्न त पहिले पर्थ्यो नि। कमजोरी कसको त? राजनीतिको हो। राजनीतिले होला इन्डाइरेक्ट प्रेसर दिए कि के गरे उनीहरू जानुन् त्यो कुरा। हुन त त्यहाँ पनि हाम्रै भूतपूर्व प्रधान न्यायाधीश हुनुहुन्थ्यो त्यो बेला, त्यो त मलाई थाहा छैन। तर उनीहरूको रोल के हो भने जसै भए पनि आफ्नो अगाडि परेको केस टाइमली निष्पक्ष पनि इन्साफ गर्नु पर्थ्यो क्या भन्ने बाटो पायो नि त। जुडिसियरीको इमेज घटेन, चाहे आफ्नो दृष्टिकोण राख्ने नि स्पष्ट रूपमा, अनि कसैले प्रेसर त दिन्न, त्यहाँ दिन मिल्दैन। त्यस रूपमा हामीले आफ्नो इमेज आफ्नै घटाएछौँ। त्यस कारण हामी यस्ता सुधारको क्रिया त हुन्छन्, भइरहन्छन्, तर यो नियर फ्युचरमा मैले देख्दिनँ क्या यसरी सुधार। जबसम्म हामी आफै इन्डिपेन्डेन्ट हौँ, स्वयं आफै म इन्डिपेन्डेन्ट छु भन्ने फिल नभएसम्म अन्तरात्माले कहिले पनि त्यो जुडिसियरी सोध्नु हुन्न। हामी हरेक न्यायाधीशले सोच्नु पऱ्यो नि, पुनर्मूल्याङ्कन गर्नुपर्छ आफैलाई, राजनीतिक नेताहरूले मूल्याङ्कन गर्नु पऱ्यो, गति कसरी भयो यस्तो, कसरी मासियो, हिजो तिमीले के गर्यौ त्यो यसो हेरेर घोरिएर बसाए कोठामा, यो तिमीहरूले ल्याएको हो नि वातावरण त।
अब नयाँ सरकार आएछ, परिवर्तन छ, अब कसरी जान्छ त्यो हामीले हेर्नै छ, हामीले भन्न सक्दैनौँ अहिले। अब जस्तो भनौँ न, यो पनि हामीलाई अप्ठ्यारो लाग्यो नि। जुडिसियरीमा हालै प्रधान न्यायाधीशको सिफारिस जुन भयो, 3जना सिनियर जजेसहरू फालिए। किन फालिए त? कारण हुनु होला, तिनीहरूको माइन्युटमा होला, यो कारणले भएन भन्ने होला, हामीले त थाहा पाएको छैनौँ। तर पनि एउटा विकसित मुलुक त्यसरी जुडिसियरीमा एकैचोटि फालिने हुँदैन क्या। एउटा प्रधान न्यायाधीशको यो मान्छे व्यक्ति ठिक छ कि छैन भन्ने कुरा मूल्याङ्कन हुनसक्छ कारणसहित मात्रै, नत्र सिनियरिटी त्यसै मासिने होइन। सिनियरिटीमा सबै चिज गुण छ भने उसलाई किन मास्ने, ह्याम्पर गर्ने? आछ नि, ऊ पनि एकदम सेक्रिफाइस आफ्नो जीवनमा पीडा भोगेरै आछ, माथिसम्म पुगेको छ, त्यो फालिँदैन। तर नफाली नहुने हो भने फाल्नु अधिकार छ सम्बन्धित, भनौँ न अब हाम्रो संविधान परिषद भनौँ, उसलाई अधिकार भयो। अहिले संविधानले, संविधानै मूल दस्तावेज हो नि, त्यसमा कति सुधारका चिजहरू छन्। हाम्रै न्यायपालिकाको सम्बन्धमा सुधार गर्नु, जस्तो हाम्रो पूर्व प्रधान एक गोपालजीले पनि भन्नुभयो होइन, यसलाई संशोधन नगरिकन सुकै छैन, बन्दै बन्दैन। त्यस कारण यी चिजहरू हामी छन्, यस्ता सुधार त भइरहन्छन्, तर सजिलोसँग यो जाला भन्ने छैन यो मुलुकमा। किन त्यो चिन्तन व्यवहार र आचरण भएको नेतृत्व जब पुग्दैन ठाउँमा तबसम्म हुनेवाला छ। अहिले आछन् होइन, त्यसै त आएन होला, केही चिज देखेरै जनताले साथ दियो नि त, हुँदो रहेछ नि त। अहिले त उनीहरू एकान्त बसेर हरेक न्यायाधीश सोच्नु पऱ्यो, यस्तो ओभरअल मेजोरिटी कसरी ल्यायो होला भनेर सोच्नु न, आफ्नो डिफेक्ट आफै थाहा हुन्छ, उनीहरूले आफैले चिन्तन गरेर थाहा हुन्छ, कहीँ जानु पर्दैन। हामीले हाम्रो किन दुर्गति यस्तो भएको छ भने आफैभित्र बसेर हेर्ने हो भने हामीले थाहा पाउँछौँ, कहीँबाट सिक्नु पर्दैन हामीलाई। त्यस कारण हामीले जुडिसियरीको लिडरसिप जुन हो, सुप्रिम कोर्ट अथवा चिफ जस्टिस, ऊ ठिक भइदियो भने धेरै कुरा ठिक हुन्छ। तर अब जुडिसियरीमा अब के छ, अब त्यहाँबाट पनि केही पाउँला भन्ने आश छ भने त केही पनि गर्दैन उसले, ऊ चाकरी नै गर्ने हो। हाम्रो प्रवृत्ति त्यही छ यहाँ देखेको धेरै। त्यस कारण त्यस्तो चिजहरू हामीलाई चाहियो यो मुलुकमा, त्यस्तै मुलुकले पनि बनाउन सक्छ। नत्र नबोली नबोली एउटा बालेन भन्ने व्यक्ति, मलाई थाहा छैन कस्तो व्यक्ति हो होइन, तर उहाँहरूले त्यसरी मेजोरिटी ल्याइदियो भने त गजब छ नि, अध्ययनको विषय छ कि यो ठुलो रिसर्चकै विषय छ। अनि यस्तो हुँदो रहेछ नि, नत्र पनि यो संविधानले कहिले पनि मेजोरिटी गभर्मेन्ट आउँदैन भन्ने यिनै नेताहरू थिए, आउँदो रहेछ नि त, सिचुएसनले ल्याउँदो रहेछ। त्यस्तो पपुलारिटी जनतामा त्यसरी भिज्न सक्नु पऱ्यो, जुडिसियरी पनि चाहे एक्जिक्युटिभ होस् सबै त्यो गोल र त्यो उस उद्देश्यबाट हिँडेन भने त्यो त मुलुक त बन्दै बन्दैन नि। जहिले पनि हामी त्यही स्थितिमा हुन्छौँ, यी पीडा पीडा भोग्छौँ हामी, तर समाधान गर्ने हामीसँग छैन। फेरि समाधान गर्ने तिनैले हो। फेरि जनतामा हामी जान सक्नु पऱ्यो। जुडिसियरीमा आज प्रधान न्यायाधीश सिनियरहरू गए, कसले आवाज उठायो त? ए हेर त, यत्रो प्रधान हाम्रो वरिष्ठ न्यायाधीश प्रधान न्यायाधीशहरूलाई हटायो भने जनताले आवाज उठायो? उठाएन नि। खै त त्यो इमेज दिन सक्यो हामीले? त्यो इमेज दिन सके उफ्रिन्थ्यो नि अब जनस्तरमा। त्यस कारण हामीले आफैले आफूभित्र बसेर चिन्तन गरौँ, हामी कहाँनिर चुक्या छौँ। हरेक चाहिँ यो फिल्ड मात्रै होइन, हरेक फिल्डमा यही छ। त्यस कारण यो यसरी चाहिँ नि जनता त बेकुफ हुन्न नि, सर्वशक्तिमान त उही हो। त उसमा यसरी चाहिँ आयो भने के कारणले आयो त भने यसै एउटा यसैबाट स्पष्ट, कहीँ जानै पर्दैन क्या, हामीले यही एन्सर पाउँछौँ। त्यस कारणले अहिले अब जुडिसियरीमा यी चिजहरू छ, यी मेजर इस्यु त यिनीहरू छन्, यी त छँदैछन्। हाम्रो जुडिसियरी भने सुप्रिम कोर्टको रोलै भएन बलियो, ऊ त स्ट्यान्ड गर्न सक्नु पऱ्यो नि, जनतामा इमेज बनाउन सक्नु पऱ्यो। त्यो चिजै भने त्यसले गर्दा हेप्छ नि अरूले। जहिले पनि एक्जिक्युटिभले त हेप्ने हो नि, जहाँ पनि लडाइँ चाहिँ एक्जिक्युटिभ र जुडिसियरीको बनिराखेकै हुन्छ नि। जुडिसियरीले डिफेन्ड दिनु पर्छ, त्यस्तै चाहियो। त्यस कारण यो चिजहरूपट्टि हामी चाहिँ नि आवाज उठाउँदै जानुपर्ने हो। र यिनीहरूले चाहिँ कहिले पनि लोकतन्त्रलाई स्ट्रेन्थेन गर्ने हो भने जुडिसियरीलाई मिनिमाइज गरेर लोकतन्त्र हुँदै हुन्न। यिनले बुझ्नु पर्यो यो चिज।
लोकतन्त्रको मूल्य र मान्यताभित्र बस तिमी, त्यो मान्यताभित्र भएर तिमीहरू हिँड्यौ भने जुडिसियरी जहिले पनि स्वतन्त्र मान्ने उसमा इन्स्टिट्युसनको रूपमा बस्छ नि, त्यो रूपमा यिनले ग्रहण गर्न सक्नु पर्यो क्या। जुडिसियरीले उनलाई इन्टरफेयर त गर्ने होइन, अरूमा जनताको हकमा हितमा न्याय दिने न हो उसले त, सप्रेस गर्ने कुरामा। त्यस कारण यसले दुःख दिन्छ भन्छ, जहिले पनि जुडिसियरीलाई हान्ने हो उनीहरूले। त्यसमा ठुलै लडाइँ हाम्रो चाहिन्छ। एकचोटि अहिलेको छ, किन म्याच्योर पोलिटिक्स छैन यहाँ। यो अहिले आएको छ नयाँको, अहिले मैले आएको छ विवेर भन्न पनि सक्दिनँ, केही हेर्नै पाएको छैन, त्यसै भन्ने कुरा पनि भएन होइन। जे गरेका छन् र पिपुलले एक्सेप्ट गर्छ भने त हामी को हौँ र त्यसलाई होइन भन्ने होइन नि, हाम्रो अधिकार त छैन, पिपुल हो नि सुप्रिम त। त्यस कारण त्यो स्थितिमा हामी छौँ। सुधारका क्रियाहरू त निरन्तर भइरहने चिज हो, हरेक विकसित मुलुकमा सुधारको क्रिया त भइरहन्छ। यो अझ विकसित हुने हो नि त, विकासको क्रममा पनि अझ विकसित हुने हो। त्यो रूपमा हामी त विकासको त्यो एउटा मिनिमम ऊ पनि राख्न सकेका छैनौँ के, त्यो हो गाह्रो। त्यो बनाउनलाई धेरै स्ट्रगल गर्नुपर्छ। अब जेनेरेसनले जो आउँछ हामीले एडुकेट गर्ने काम हाम्रो हो, अब यसरी जानुपर्छ भनेर हामीले गर्ने त यो समर्थनको कुरा हो, सिकाउने अनुभव सिकाउने नै हो खालि, हाम्रो त अरू के छ र अधिकार।
अहिले न्यायपालिकाको मानमर्दन भएको छ र यसको छवि पनि बिग्रिएको छ भन्ने कुरामा दुई मत छैन। त त्यो गर्ने कसले गरेको छ त भन्दा न्यायपालिकाको सर्वोच्च अदालतले आफ्नो गरिमा आफैले राख्न सकेको छैन कि त भन्ने आभास चाहिँ मलाई लाग्दछ। त्यसको कारण के त भन्दाखेरि अघि रमेश पोखरेल श्रीमानले पनि धारा 132 को कुरा उल्लेख गर्नुभयो कि सर्वोच्च अदालतका प्रधान न्यायाधीश तथा न्यायाधीशज्यूहरू न्यायको कामभन्दा बाहेक अन्य कुनै पनि सरकारी कार्य गर्नलाई चाहिँ उपयुक्त छैन अथवा लानु हुँदैन भन्ने किसिमको व्यवस्था भइरहेको छ। तथापि हाम्रा सर्वोच्च अदालतका सम्मान्य न्यायाधीश, सम्मानित के अरे प्रधान न्यायाधीशज्यू या न्यायाधीशहरूज्यूहरू पनि विभिन्न पदहरूमा जान लालायित भएका र गएका उदाहरणहरू प्रशस्त रूपबाट हामीले देखेका छौँ। त्यसलाई नाम किटान गरेर कसैलाई भनिराख्नुपर्ने आवश्यकता छैन। त्यसले गर्दाखेरि पनि यो शक्ति पृथकीकरणको सिद्धान्तको आधारबाट पनि र यो संविधानमा भएको व्यवस्थाको उल्लङ्घन स्वयं पूर्व प्रधान न्यायाधीशज्यूहरू र न्यायाधीशज्यूहरूले गरिराख्नु भएको छ भन्ने कुरो मेरो यो आफ्नो व्यक्तिगत राय हो, यसमा अन्यथा छैन। त्यसकारण उहाँहरूले आफ्नो इज्जत आफैले घटाउनु भएको छ भन्ने मलाई लाग्छ, त्यसरी जानु हुँदैन थियो भन्ने कुरा हो। र अर्को कुरा थियो, राष्ट्रपतिज्यूले पनि आफ्नो संरक्षण, संविधानको संरक्षण र पालना गर्न नहुने भन्ने विषयमा र संसद विघटन भएको विषयहरूमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा दायर हुँदाहुँदै त्यसलाई पहिलो प्राथमिकता र अग्राधिकार दिएर तत्काल छिन्नुपर्ने मुद्दाहरूमा 6 महिना, 7 महिना, 10 महिना हुन लागिसक्यो, अहिले पनि पेन्डिङमा राख्नु भएको छ। त्यो कारण के त भन्दा नभएदेखि यो चुनावभन्दा अगाडि नै त्यो फैसला गर्नुपर्ने होइन र हो नि, पहिला त्यो कार्य समाप्त गरेर अनि चुनाव गर्न उपयुक्त छ कि छैन भन्ने कुराको विषयवस्तुमा गर्नुपर्नेमा त्यो छिन्दाखेरि मलाई आक्षेप पो लाग्छ कि भन्दै न्यायाधीशले मुद्दा पन्छाएर त्यसरी हिँड्दाखेरि चाहिँ त्यो कसको चाहिँ छवि बिग्रियो भन्दा त्यही सर्वोच्च अदालतको। हामीले सम्मानित सर्वोच्च अदालत भनेर भनिराखेका छौँ, तर उहाँहरूले आफैले त्यसको इज्जत चाहिँ राख्न सक्नु भएको छैन कि अहिलेका यसरी चाहिँ सम्मानित सर्वोच्च अदालतका मान्य न्यायाधीशहरूले मुद्दा पन्छाएर अनि चुनाव पहिला गरेर चुनाव गर्नुपर्छ कि पर्दैन भन्ने मुद्दा चाहिँ विषयवस्तु विचाराधीन छ अदालतमा, त्यसलाई पन्छाएर 6 महिना र वर्ष दिन पछाडि पुर्याइदिने अनि चुनाव पहिला गर्ने, अनि त्यो के गर्ने भन्दा चुनाव भइसकेको हुनाले त्यसलाई तामेलीमा राखिदिने, रिट खारेज हुने भनिदिने। यस्तो गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अनि किन कार्यपालिकाले न्यायपालिकालाई हेप्दैन? हेप्छ नि। कारण के त भन्दा न्यायाधीशज्यूहरूले आफ्नो इज्जत आफैले बचाउन सक्नु भएन, आफ्नो गरिमा आफैले राख्न सक्नु भएन, किन त्यसलाई प्राथमिकता दिएर गर्नु भएन? न्यायपालिका सक्षम किन भएन त भन्दाखेरि कुनै पनि विषयवस्तुहरू जुन कुरा राजनैतिक विषयवस्तु हुन्छ त्यसबाट हामीलाई आक्षेप लाग्छ कि भन्दै पन्छाउने प्रवृत्तिहरू चाहिँ अहिले बढेको छ, त्यो देखिएको छ। त्यो गर्नु हुँदैन थियो, तर त्यसलाई आफ्नो हिम्मतका साथ आफ्नो डिसिजन, अदालत हो, हामी न्यायपालिका हो, न्यायाधीश हो, न्यायाधीशले गर्ने कर्तव्य यो हो भनेर गर्नु पर्थ्यो कि पर्दैन थियो त? गर्नु पर्थ्यो, त्यो गर्नु भएन।
त्यसको साथसाथै अब न्यायमा यो लिङ्गरिङ भइरहेको छ, न्यायाधीश 21 जनाभन्दा बढ्ता छैन, मुद्दा 30,000 भन्दा बढ्ता छ अहिलेको अवस्थामा, न्यायाधीश थप्न सकिने थियो होला नि त। जो हुनुहुन्थ्यो काजबाट लिएर गएर 30,000 थियो भने कति न्यायाधीश थप्नुपर्ने हुन्छ, त्यो काजमा लिएर गएर उच्च अदालतका मुख्य न्यायाधीशज्यूहरूलाई पनि काजमा लिएर जान सकिन्थ्यो होला कि, त्यतातर्फ पनि विचार गर्दा पनि हुन्थ्यो कि त भन्ने पनि मेरो आग्रह छ। र अर्को आग्रह मेरो के हो न्यायाधीश नियुक्त सन्दर्भमा कि सर्वोच्च अदालतमा प्राइभेट लयरबाट लाने, अरूबाट लाने त्यो जुन व्यवस्थाहरू गरियो, परम्परा थालनी गरियो, त्यो गलत हो भन्ने कुरो चाहिँ मेरो आफ्नो व्यक्तिगत राय हो। सर्वोच्च अदालत सिक्ने थलो होइन, त्यो नजिर बनाउने थलो हो। नजिर बनाउने अदालतमा लगेर प्राइभेट वकिल हो जानेको छ कि छैन, के छ कसो छ, अनुभव छ कि छैन, कोही एनजिओमा मात्रै काम गरेर आएका छन्, कोही के अरे कर्मचारी भएर कहाँ के अरे सङ्घ संस्थाहरूमा एनजिओमा काम गरेर आएकालाई एकैताली सर्वोच्चमा लगिदिएपछि के हुन्छ हालत? त हालत त यही हुन्छ नि। त्यसकारण त्यस्ता खालका एनजिओमा काम गर्ने के अरे लयरहरूलाई अनि वकालतै नगरेका मान्छेहरूलाई अनि त्यस्तालाई एकैताली सर्वोच्चमा लगिदिएपछि के हुन्छ त भन्दा अहिलेको हालत जे हो त्यही हुन्छ। त्यसकारण सर्वोच्च अदालतमा लयर प्र्याक्टिस नगरेका अथवा सिधै सर्वोच्च अदालतमा चाहिँ लयरबाट चाहिँ लानु हुँदैन भन्ने मेरो धारणा छ। लयरबाट जाने लाने अथवा के अरे मन्त्रालयबाट लाने जुन संवैधानिक व्यवस्था छ त्यसमा चाहिँ उच्च अदालतबाट मात्रै लगियो भनेदेखि चाहिँ उपयुक्त हुन्छ भन्ने पनि मलाई लागेको छ। त्यसरी उच्च अदालतमा 8-10 वर्ष काम गरिसकेपछि अनि सर्वोच्च अदालतमा जाने एउटा नियमित प्रक्रियाबाट जाने त्यो गर्नुपर्ने हो, त्यो गरिएन र यो सबै काम बिग्रेको भनेको यसरी सिधै ल्याएको कारणबाट पनि हो भन्ने कुरा हो। र अहिलेको अवस्थामा सर्वोच्च अदालतभित्र पनि विभिन्न कामहरूमा ढिला सुस्तीहरू भइरहेको छ। त्यसलाई त्यहाँका कर्मचारीहरू बेन्च असिस्टेन्टहरूलाई पनि तालिमहरू राम्ररी दिएको छैन कि भन्ने अनुभूति अहिले पनि भइरहेको हुन्छ। त्यसकारण त्यो बेन्च असिस्टेन्ट कर्मचारीहरूलाई पनि तालिम दिएर र पहिलाको अवस्थाको जुन के अरे तदारुकताका साथ कामहरू हुन्थे अदालतमा, अहिले त्यो कामहरू तलबाट पनि भइरहेको छैन भन्ने पनि मलाई लागेको छ। त्यसकारण कर्मचारीहरूलाई पनि तालिम प्रक्रियाबाट अलिकति अपग्रेड गराउने, न्यायाधीशज्यूहरूलाई पनि विभिन्न सेमिनारहरू गराउने, पहिलाका क्षेत्रीय सम्मेलनहरू हुन्थे, त्यो क्षेत्रीय सम्मेलनको कन्सेप्ट नै अहिले हराइसक्यो। त्यो क्षेत्रीय रूपबाट चाहिँ न्यायाधीशज्यूहरूको पनि सम्मेलन हुन्थ्यो, त्यो पनि हुँदैन अचेल। त्यसकारण त्यो आफ्नो के अरे अनुभवको आदान प्रदान गर्ने काम हुन्थ्यो, त्यो केही पनि भइरहेको अवस्था छैन। त्यसलाई पनि न्यायपालिकाले अलिकति अपग्रेड गरेर पहिलाको जस्तो चाहिँ त्यो खालको पनि काम हुनुपर्थ्यो भन्ने पनि लाग्छ।